कार्यक्रम जीटीभी संवाद।
नमस्कार आदरणीय दर्शकहरू, यहाँलाई स्वागत छ जीटीभी संवादमा। म डिबी खड्का। जीटीभी संवादमा रहेर हामीले जिल्लाका विभिन्न गतिविधि र जिल्लामा पछिल्लो चरणमा घटेका विभिन्न घटनाहरूको बारेमा यहाँहरूमा जानकारी गराउँदै आएका छौँ र आज पनि हामीले गुल्मी उद्योग वाणिज्य सङ्घको ऐतिहासिक निर्वाचनमा नेपाली काङ्ग्रेसको निकट लोकतान्त्रिक प्यानल नै विजय भएको छ र त्यस महासचिव पदका उम्मेद्वार हुनुहुन्थ्यो तारा प्रसाद भुसाल, जसले अत्याधिक बहुमत लिएर विजय प्राप्त गर्नुभएको छ र उहाँसँग आज हामीले उद्योग वाणिज्य संघ गुल्मीका आगामी योजना, भावी योजना तथा उद्योग वाणिज्य संघ गुल्मीका के छन् त नयाँ रणनीतिहरूको बारेमा उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद डिबीजी।
हजुर, जस्तै कि तपाईँ यसभन्दा अगाडि पनि उद्योग वाणिज्य सङ्घको महासचिवमा 3 वर्ष कार्यकाल गर्नुभयो र अहिले पनि तपाईँले महासचिव पदमा अत्याधिक बहुमत लिएर तपाईँ विजय हुनुभयो र तपाईँले यसभन्दा अगाडि के कस्ता कार्य गर्नुभएको थियो र अहिले चाहिँ फेरि पनि महासचिवमा उम्मेदवार हुनको लागि के कस्ता एजेन्डा दिनुभयो, व्यापारीहरूलाई के कस्ता आश्वासन दिनुभएको थियो र तपाईँ विजय हुन सफल हुनुभयो?
सर्वप्रथम त म यहाँको टेलिभिजन मार्फत सम्पूर्ण मतदाताहरू जो हाम्रो गुल्मी उद्योग वाणिज्य सङ्घको चुनावमा भाग लिनुभयो समस्त मतदाता व्यवसायीहरूलाई मलाई चाहिँ भोट दिनुभएकोमा यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र जसले मलाई मतदान गर्नु भएन उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यहाँहरूको पनि म मत जितेर फेरि चाहिँ अगाडि बढ्ने चाहिँ आशा राख्दछु। र यहाँले भने जस्तै गुल्मी उद्योग वाणिज्य सङ्घको गएको कार्यकालमा म महासचिव थिएँ, त्योभन्दा अगाडि म सचिव पनि भएर एक कार्यकाल गरेको थिएँ, त्योभन्दा अगाडि सचिव सदस्यको रूपमा पनि म कार्यकाल यो वाणिज्य सङ्घमा काम गरेको छु। लगभग 16-17 वर्ष भयो म वाणिज्य सङ्घमा रहेर काम गर्न थालेको र गएको कार्यकालमा वास्तवमा म महासचिव भएर काम गर्दाखेरि धेरै यो कार्यकालमा हामीले चाहिँ विकासका कामहरू चाहिँ धेरै गऱ्यौँ। वास्तवमा यो एउटा टिमवर्क बनेपछि हुने चिज हो यो। जस्तै यो मैले के गरेँ भन्दा पनि हाम्रो टिमले के गर्यो भन्ने कुरा हुन्छ र यो समस्त यो 3 वर्ष कार्यकालमा हाम्रो टिमले धेरै काम गरेका छौँ हामीले। वास्तवमा यहाँ हाम्रै कार्यकालमा तपाईँले देख्नुहुन्छ यो गुल्मी उद्योग वाणिज्य सङ्घको अगाडिपट्टि जुन पक्की पुल निर्माण भएको छ, यो चाहिँ हाम्रै अगुवाईमा 20-80 को कार्यक्रम भनौँ होइन, नगरपालिकाको कार्यक्रम अनुसार त्यो चाहिँ हामीले बनाएका छौँ। र यो सभा हल जुन अहिले हामीले महोत्सव पश्चात चाहिँ कार्यक्रम गऱ्यौँ अथवा जुन हाम्रो सभा हल छ गुल्मी उद्योग वाणिज्य सङ्घको अहिले नवनिर्मित सुविधा सम्पन्न सभा हल छ, यो पनि हामीले हाम्रै कार्यकालमै यसलाई चाहिँ सम्पन्न गरेका थियौँ। त्यस्तै हाम्रो मिटिङ हल छ हाम्रो छतमा, त्यसलाई पनि हामीले हाम्रै कार्यकालमा सफल गरेका थियौँ भने जुन अहिले गुल्मीको मुटु भनिने चिदीचौरमा जुन रिटेनिङ वालहरू निर्माण भएको छ त्यो पनि हाम्रै अगुवाईमा, वास्तवमा नेपाल सरकारको बजेट भए पनि हाम्रै अगुवाईमा चाहिँ त्यो निर्माण सम्पन्न भएको थियो। र हामीले रेसुङ्गाको 27 धारा जुन रेसुङ्गा पोखरीको छेउमा बनेको छ त्यसलाई पनि हाम्रै अगुवाईमा त्यो सम्पन्न गरेका थियौँ त्यति बेला पनि। यो चाहिँ हाम्रो टिमले गरेको चिज हो, यो हाम्रो जस्तो मैले भन्दा पनि हाम्रो टिमले गरेको थियो, टिम अन्तर्गत गरेको कामलाई चाहिँ हामीले कार्यकालमा भएको भनेर भन्छु मैले। र अहिले फेरि अर्को पनि खास गुल्मी जिल्लालाई चाहिँ अगाडि बढाउनको लागि पर्यटनमा चाहिँ हात हाल्नुपर्छ र पर्यटकीय क्षेत्रको विकास गरेर धेरैभन्दा धेरै पर्यटकहरूलाई गुल्मी जिल्लाभित्र आएर यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने चाहिँ वास्तवमा हाम्रो ठहर भएको हो। त्यही अनुसार रेसुङ्गालाई विकास गर्ने र रेसुङ्गाको यज्ञशालादेखि पोखरीसम्म जानको लागि रेलिङसहितको सिँढी निर्माण, त्यो चाहिँ आकर्षक जुन नेपाली कलात्मक हिसाबले नेपाल जुन स्थानीय जुन छप्पनी ढुङ्गालाई युज गरेर गर्ने हिसाबले अहिले 100 मिटरभन्दा बढी सम्पन्न पनि भइसकेको छ र यो पनि हाम्रै कार्यकालमा चाहिँ सुरु भएको हो। अब भन्नुहोस् जस्तै फेरि तपाईँलाई चाहिँ मतदान किन गरे अथवा तपाईँ किन हुनु भन्ने प्रश्न पनि आउन सक्छ। हामीले गरेका क्रियाकलापहरू वास्तवमा अझै पनि पुरा भएका छैनन्, त्यो कार्यलाई हामीले पुरा गर्नु छ र हामी अहिलेको कार्यकालमा चाहिँ विकासभन्दा पनि व्यवसायीहरूको हकहितको लागि चाहिँ हामीले कुरा गर्नुपर्नेछ। किनभने अहिले पछिल्लो चरणमा चाहिँ स्थानीय जुन सरकारहरू चाहिँ विकेन्द्रीकरण भएर गाउँ गाउँमा जुन अफिसहरू गएका छन्, अलिकति चहलपहल तमघास क्षेत्रमा भएको छैन। यसलाई चाहिँ कसरी हेर्ने, यसलाई चाहिँ कसरी त्यो व्यापारलाई चाहिँ फस्टाउन सकिन्छ, यसलाई चाहिँ फेरि पुरानो चहलपहलमा ल्याउन सकिन्छ, त्यसमा हाम्रो ध्यान जानेछ। र अहिले समस्त व्यापारीहरूको माग पनि छ कि घरभाडाहरू बढी भएको हिसाबले हामीले तिर्न सकिरहेको छैनौँ, व्यापार कम भएछ, यसलाई पनि हेरिदिनु पऱ्यो भने चाहिँ त्यसमा पनि हामीले हाम्रो नजर पुग्नेछ भने समस्त गुल्मी जिल्लाको पर्यटकीय क्षेत्रलाई विकास गरेर धेरैभन्दा धेरै पर्यटकलाई गुल्मी जिल्लामा भित्र्याएर यसलाई चाहिँ हामीले अगाडि बढाउने चाहिँ अबको हाम्रो यो 3 वर्ष कार्यकाल रहनेछ।
जस्तो कि गुल्मी उद्योग वाणिज्य सङ्घमा अहिलेको चुनावलाई ऐतिहासिक चुनावको रूपमा हेरिएको छ र यो चुनाव हुनुको कारण पनि चेम्बर अफ कमर्स गुल्मीमा भित्रिनु हो भनेर स्थानीयले आकलन गर्न थालेका छन्। यसमा तपाईँको कस्तो बुझाइरहेको छ?
वास्तवमा चुनाव त नभएको होइन, वास्तवमा है म पनि योभन्दा पहिलाको महासचिवमा चुनावै भएर आएको, त्यसमा पनि जस्तै एकाध पदमा चाहिँ त्यो सहमति हुन्थ्यो तर चुनाव त हुन्थ्यो नै।
चुनावलाई त्यस्तो प्रजातान्त्रिक हिसाब लिनुपर्छ, यो आयो यो गयो भन्दा पनि यो चाहिँ यो एउटा अभ्यास हो यो होइन। यसमा चाहिँ मतदाताहरू चाहिँ चुनाव गर्न पाएर आफूले चाहेको जुन प्रतिनिधि चाहिँ चुन्न पायो भने खुसी पनि हुन्छन्। अब यसमा चेम्बर भन्दा पनि अब यो 2040 सालमा स्थापित संस्था हो यो होइन। 2040 सालमा स्थापित संस्था भएर यसले सम्पूर्ण व्यवसायीहरूलाई चाहिँ समेटेर कहिले कसको चाहिँ कुन दलसँग समर्थन राख्ने व्यापारीहरू चाहिँ धेरै हुनसक्छ, कहिले कुन हुनसक्छ, तर त्यो चाहिँ त्यहाँ कहिले पनि त्यो वाणिज्य सङ्घभित्र पसेपछि यो राजनीतिक गन्ध चाहिँ हराउने गर्छ जहिले पनि होइन। यसपालि पनि के थियो भने जस्तै सहमतिको आधारमा गर्नुपर्ने हो होइन। यो सहमतिको आधारमा चाहिँ वास्तवमा योभन्दा अगाडि चाहिँ ठ्याक्कै त नभनौँ तर नेकपा एमाले समर्थित जुन अध्यक्ष हुनुहुन्थ्यो उहाँलाई चाहिँ सर्वसम्मति हिसाबले चाहिँ नेपाली काङ्ग्रेसका जुन अधिकतम सदस्य रहे पनि उहाँलाई चाहिँ अध्यक्ष बनाएका थिए त्यति बेला सम्पूर्णले। र अहिले चाहिँ सौहार्दपूर्ण वातावरणमा यसलाई चाहिँ पद हस्तान्तरण गर्नुपर्ने भन्ने हो। र अन्तिम चरणमा आएर कस्तो भने जुन एउटा सहमति कस्तो छ भने गुल्मीको परिपाटीमा, तम्घासको परिपाटीमा सम्पूर्ण दलहरू मिलेर एउटा यो संस्थालाई चाहिँ एउटा प्लेटफर्म चाहिँ सम्पूर्णको प्लेटफर्म बनाइएको थियो। र पछिल्लो चरणमा जुन चाहिँ नेपाल चेम्बर अफ कमर्स भन्नुभयो, नेपाल चेम्बर अफ कमर्स जस्तै संस्था आफैमा गलत नहुन सक्छ, यो पनि आधिकारिक संस्था हो, जिल्ला कार्यालयमा दर्ता भएको छ, जो अस्तित्वमै छैन अहिले। अब जस्तै कसैलाई कसै सुनेको पनि छैन, एकाएक चाहिँ त्यो नाममा चाहिँ होइन कुनै गतिविधिहरू भएपछि यसलाई चाहिँ रोक्नुपर्छ सबैले मिलेर होइन। जब हामी सबै मिलेका छौँ, हामीमा फुट आयो भने एउटा कुनै संस्था खोज्नु चाहिँ ठिकै हो होइन। तर हामी मिलिरहेको बेलामा कोही अस्तित्वमै नभएका संस्थाहरूलाई चाहिँ अब एउटा चाहिँ प्रोपागान्डाको हिसाबले अगाडि बढाउनु चाहिँ राम्रो होइन भन्ने हाम्रो ठहर हो। र यसलाई चाहिँ मिलाउन पर्छ भनेर माग गर्दाखेरि अब त्यसैमा अमेल भएको कारणले एउटा चुनावमा पनि समस्त व्यवसायीहरूले अब हामीलाई यसै पनि अप्ठ्यारो भइरहेको बेलामा होइन यो चाहिँ हुन हुन्न भनेर माग तलबाट पनि आयो र खास चुनावमा गएको कारण यो हुनसक्छ। तर त्यो मात्रै पनि होइन, वास्तवमा प्रजातान्त्रिक परिपाटी हो यो चुनाव भनेको चाहिँ। समस्त मतदाताहरूले चाहिँ हामीले चाहिँ छानेको प्रतिनिधि आउनुपर्छ भन्ने उहाँहरूको माग थियो, त्यो अनुसार पनि चुनावमा गयो।
जस्तै कि थोरै यसैसँग म प्रसङ्गमा लिएर जोडेँ, जस्तै कि उद्योग वाणिज्य सङ्घमा लोकतान्त्रिक प्यानलले अब हाबी भयो, सबै सदस्यदेखि सबै पदाधिकारी जित्यो र यो पद चुनाव जितेसँगै उद्योग वाणिज्य सङ्घमा उद्योग जुन चेम्बर अफ कमर्सले आयोजना गर्न लागेको गुल्मी महोत्सवलाई केही असर पार्छ है भनेर स्थानीयले आकलन गर्न थालेका छन्, यसमा तपाईँको कस्तो बुझाइ छ?
अब यहाँलाई म के भनौँ भने 2040 सालदेखि अहिलेसम्म नै वास्तवमा जुन लोकतान्त्रिक समूह यसमा हाबी त भएकै छ जहिले पनि, कहिले पनि जस्तै अब अर्को पक्ष चाहिँ वामपन्थीको यसमा चाहिँ हाबी अथवा यसमा बहुमत छैन, यति हुँदा पनि यसलाई चाहिँ सहकारी रूपमा लिएर भित्र पस्दाखेरि मैले अघि पनि भने राजनीतिक चाहिँ वास्तवमा गुल्मी उद्योग वाणिज्यमा अहिलेसम्म भएको थिएन र नहोस् भन्ने पनि मेरो चाहना हो। यो गुल्मी महोत्सव भन्ने चाहिँ एउटा पाटो हो, यो कुनै संस्थाले गर्न लागेको र हामीले अहिले गुल्मी उद्योग वाणिज्य सङ्घले गर्न लागेको यो होइन। अब हामीले अब अझै यसमा पनि कुनै अब धारणा जस्तै अब बल्ल हिजो मात्रै हामी चाहिँ यसमा आएका छौँ, अब हाम्रो बैठकहरू बस्नेछ र बैठकले चाहिँ यसको बारेमा धारणा गराउनुहुन्छ। म एक्लै चाहिँ यहाँ अहिले बोलिहाल्नु मिल्ने अवस्था होइन। वास्तवमा यसको बारेमा एउटा मानव पार्टीले पनि केही धारणा राख्ला आफ्नो, अथवा गुल्मी उद्योग वाणिज्य सङ्घले केही धारणा राख्ला, त्यही धारणा अनुसार चाहिँ हामी अगाडि बढ्नेछौँ भन्ने म जानकारी गराउन चाहन्छु। म
हुन्छ, अब हामी थोरै तपाईँको कार्यकालतिरको चर्चा गरौँ। तपाईँ यसभन्दा अगाडि 3 वर्ष महासचिव हुँदा गर्न नसकेका कार्यहरू अबको महासचिव हुँदा मैले गर्छु भन्ने जस्ता कार्यहरू कस्ता योजनाहरू रहेका छन्, त्यसको बारेमा थोरै बताइदिनु।
धन्यवाद। त्यस्तो गर्नै नसकेको कार्य त केही पनि छैन वास्तवमा होइन। सम्पूर्ण एउटा टिम मिलेपछि जति ठुलो काम पनि गर्न सकिन्छ र यो अहिले हाम्रो गएको कार्यकालमा पनि एउटा टिमवर्क मिलेको थियो। तर अहिलेको कार्यकाल तपाईँले हेर्नुभयो भने समस्त धेरै युवाहरू वास्तवमा होइन, धेरै युवाहरू आउनु भएको छ र एउटा चाहिँ आश लिएर आउनु भएको छ। सम्पूर्ण युवाको जोस जाँगर र बुद्धिमत्ता हिसाबले उहाँहरूको बुद्धि पनि लिएर हामी चाहिँ अगाडि बढ्नेछौँ। नयाँ नयाँ क्रियाकलापहरू हामीले अगाडि बढाउँछ र यो समस्त व्यवसायीहरूको हक हितमा हुनेछ यो वास्तवमा।
जस्तो कि अब देश सङ्घीयतामा गइसकेपछि सदरमुकाम जताकतैका सुक्दै गइरहेछन् र त्यसको समस्यामा पनि हाम्रो सदरमुकाम तम्घास परिरहेको छ। यहाँका उद्योगी व्यवसायीहरूलाई धेरै समस्यामा हुनुहुन्छ। उहाँहरूको यो समस्यालाई समाधान गर्न उद्योग वाणिज्य सङ्घले कस्ता योजना ल्याउँदा उपयुक्त होला अथवा कस्ता योजनाहरू अगाडि सार्नुपर्छ होला?
वास्तवमा गुल्मी उद्योग वाणिज्य संघ भनेको एउटा साझा संस्था हो, सामाजिक संस्था हो यो। यसमा वास्तवमा एक्लै त यसले केही पनि गर्न सक्ने होइन। वास्तवमा यो अब स्थानीय सरकार हुन्छ, सङ्घीय सरकार, प्रदेश सरकार हुन्छ, उहाँहरूसँग समन्वय गर्ने काम हुन्छ खास हाम्रो चाहिँ। यसमा हामीले के भन्छौँ, अघि पनि मैले भनिसकेँ, अब यसलाई चाहिँ जुन अब गुमेको जुन छ तम्घासमा अलिकति सुस्ताएको छ, बजार चाहिँ व्यापार कम भएको छ, यसलाई चाहिँ बढाउनको लागि अघि पनि मैले भने धेरैभन्दा धेरै पर्यटकहरू यहाँ चाहिँ छिर्ने वातावरण हामीले बनाउनेछौँ। यसमा शैक्षिक पर्यटकहरूमा धेरैभन्दा धेरै टेक्निकल प्राविधिक कक्षाहरू चाहिँ सञ्चालन गर्ने, जसले गर्दाखेरि विद्यार्थीहरू यहाँ पढ्न सकुन्, प्राविधिक शिक्षा चाहिँ यहाँ लागू गर्ने।
त्यस्तै अन्य चाहिँ स्वास्थ्यको हिसाबले हस्पिटललाई धेरै राम्रो गर्ने र स्वास्थ्यको हिसाबले पनि स्वास्थ्य पर्यटक भनेर भन्न सक्छ हामी। तानसेन जुन अहिले स्वास्थ्य पर्यटकको हिसाबले पनि अगाडि छ, त्यसलाई पनि गरेर हामीले यसलाई चाहिँ अगाडि बढाउनु छ र यहाँको चहल पहल चाहिँ हामीले फेरि पनि फिर्ता ल्याउनको लागि हाम्रो हरदम प्रयास चाहिँ रहनेछ।
जुन उपभोक्ताहरूले गुनासो गरिरहन्छन्, अब यसलाई कसरी लिन्छ उद्योग वाणिज्य सङ्घले?
वास्तवमा हाट बजारको लागि हामीले गएको कार्यकालमा एकदम मुख्य एजेन्डामा राखेका थियौँ त्यो सञ्चालन गर्नको लागि। त्यो हाट बजार त्यति बेला कृषि प्रशोधन केन्द्रको रूपमा निर्माण भएको थियो। त्यसलाई चाहिँ जति बेला जीविसले चाहिँ लगानी गरेको थियो, तर चाहिँ कृषि प्रशोधन केन्द्र अथवा त्यहाँबाट चाहिँ कृषकहरूले त्यहाँ फलफुलहरू ल्याउने, त्यहाँबाट चाहिँ बेच्ने खालको हिसाबले त्यो बनाएको थियो। तर अहिले पछिल्लो चरणमा चाहिँ त्यसलाई हाट बजारको रूपमा चाहिँ त्यसलाई चाहिँ स्थापित गरेर त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हिसाबले अहिले नगरपालिकाले पनि केही कदम चालेको छ। त्यसमा हामी पनि साथ दिएका छौँ। जुन अगाडि गेट बनेको छ त्यो गुल्मी उद्योग वाणिज्य सङ्घले गराएको थियो भने अन्य क्रियाकलापहरूमा हामीले वाणिज्य सङ्घले सहयोग गर्छौँ र सम्पूर्ण व्यवसायहरूलाई त्यहाँ लगेर सामान बिक्री गर्नको लागि हामीले वातावरण पनि बनाउँछौँ भनेर लागेका छौँ। ल आशा छ रेसुङ्गा नगरपालिकाले त्यसलाई चाहिँ आफूले हातमा लिएको भएर त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो सञ्चालन गर्नेछ र हाम्रो गुल्मी उद्योग वाणिज्य सङ्घको त्यसमा हरदम साथ रहनेछ र त्यसलाई सफल बनाउनको लागि गुल्मी उद्योग वाणिज्य सङ्घले आफ्नो तर्फबाट सकेसम्मको सहयोग गर्नेछ, म त्यो भन्न चाहेँ। अनि त्यसपछि मूल्य एकरूपताको कुरा गर्नुभयो। मूल्य एकरूपता कस्तो छ भने वास्तवमा यो बजार चाहिँ प्रतिस्पर्धात्मक बजार हो। यसमा जहिले पनि हामीले अधिकतम मूल्य मात्र दिने हो। त्यसमा चाहिँ मूल्य एकरूपता गर्ने भनेको कार्टेलिङ हुन्छ खासमा। त्यसलाई चाहिँ अब त्यो सिन्डिकेट भन्छ। त्यसलाई चाहिँ अब सबैले एउटै मूल्यमा बेच्यो भने त्यो चाहिँ बजार चाहिँ राम्रो हुन्न, स्थिर रहन्न। त्यसलाई चाहिँ वास्तवमा कार्टेलिङ भन्छ। त्यसको सरकारले पनि विरोध गरिरहेको हुन्छ। तर पनि हामीले अधिकतम मूल्य योभन्दा बढीमा चाहिँ बेच्न पाउन्नौँ भनेर एउटा चाहिँ रेट चाहिँ हामीले बजारमा लगभग हरेक उसको मूल्य चाहिँ तलमाथि हुने बित्तिकै हामीले दिने गरेका छौँ। सम्पूर्ण व्यवसायीहरूको भित्तामा चाहिँ एउटा गुल्मी उद्योग वाणिज्य सङ्घको दर रेटको एउटा सूचना हुनेछ। त्यो सूचनामा नबढिकन उहाँहरूले बेच्नुहुनेछ र त्यसले चाहिँ त्योभन्दा कममा चाहिँ बेच्न पाउनु उहाँहरूको अधिकार हो र उपभोक्ताले पनि सबभन्दा सस्तोमा सामान किन्न पाउनु उहाँको अधिकार हो। अधिकतम मूल्य चाहिँ हामीले दिइरहेका हुन्छौँ। तर मूल्य एकरूपता भनेको यो चाहिँ बजार भयो भने त्यो सिन्डिकेट नै हुन्छ वास्तवमा, त्यसलाई कार्टेलिङ भन्छ। त्यो कहिले पनि कुनै पनि बजारमा भयो भने त्यो राम्रो होइन। त्यसबाट चाहिँ हामी सम्पूर्ण मिलेर चाहिँ त्यो सम्बन्धी सबैभन्दा कममा चाहिँ सामान किन्ने चाहिँ कोसिस गरेका हुन्छौँ भने व्यवसायीले पनि आफ्नो सामान धेरै बेच्नको लागि सबभन्दा कममा बेच्ने चाहिँ कोसिस गरिरहेको हुन्छ। तर पनि बढीमा चाहिँ नबेच्नको लागि हामीले चाहिँ हर 15 दिन एक महिनामा यो मूल्य सूचीहरू चाहिँ जारी गरेर प्रत्येक पसलमा चाहिँ पठाउने गरेका छौँ र अधिकतम मूल्य चाहिँ हरेक पसलको भित्तामा चाहिँ टाँगिएको हुन्छ।
जस्तो कि तपाईँहरूले लोकतान्त्रिक प्यानललाई धेरै विश्वास गरेर तपाईँले मत प्राप्त गर्नुभयो यहाँका उद्योगिक व्यवसायीहरूको, र उहाँहरूले सन्तुष्टि पार्नको लागि तपाईँहरूको पहिलो कार्य जुन परिवर्तनको कार्य केबाट सुरु गर्नुहुन्छ, कुन कार्यबाट थालनी गर्नुहुन्छ?
यसो छ, अब यो लोकतान्त्रिक समूहले हामीलाई विजय गरे मतलब विजय गराए पनि उहाँहरूको लागि मात्रै हामीले काम गर्ने भन्ने हुन्न। हाम्रो समस्त व्यवसायको लागि वास्तवमा हामी काम गर्छौँ हामीले। र आज 4 बजे हाम्रो बैठक छ, पदभार ग्रहण कार्यक्रम छ र हिजो मात्रै हामी आएको भएर हामीले एउटा सामूहिक एउटा चाहिँ निर्णय गर्नेछौँ र त्यो निर्णय अनुसार हामी अगाडि बढ्नेछौँ। मैले यहाँ भर्खरै केही नभनिहाल्यौँ किनभने सामूहिक निर्णय गरेर जुन अब समूहको निर्णयलाई चाहिँ लिएर अगाडि बढ्नुपर्ने हुन्छ र हामीले धेरैभन्दा धेरै अगाडि तपाईँलाई मैले भनिसकेँ, सम्पूर्ण व्यवसायीको हक हितको लागि काम गर्ने मात्रै हामीले काम गर्नेछौँ र उहाँलाई अप्ठ्यारो पर्ने किसिमको कुनै पनि काम हुने छैन। र हामी गुल्मी उद्योग वाणिज्य सङ्घको सम्पूर्ण टिम चाहिँ पुरानोभन्दा अझै एकदमै सतर्क रहेर अझै सुझबुझका साथ धेरैभन्दा धेरै काम गर्नको लागि हामी अगाडि बढ्नेछौँ।
जस्तै कि हजुरहरूको यो अब तीन वर्ष कार्यकालमा यहाँको पर्यटन तथा यहाँको व्यवसायीहरूले केही आशा राख्न सकिन्छ?
आशा त राख्नै पऱ्यो, किनभने आशा नगरेसम्म त अगाडि बढ्न पनि सकिँदैन। हामीले आशा त राख्नु नै पर्छ, तर अब पनि हामीले आशा मात्र होइन, हामीले त्यसलाई चाहिँ ठोस निर्णयमा पुर्याउने हिसाबले हामीले काम गर्नेछौँ। र अब हेरौँ यो 3 वर्षमा हामीले कतिसम्म अगाडि बढ्न सकिन्छ। धेरैभन्दा धेरै जुन लगानी चाहिँ जिल्लाभित्र भित्राउने पनि हाम्रो कार्यक्रम छ, त्यसमा पनि हाम्रो अध्यक्ष नवनिर्वाचित अध्यक्षले पहल गर्नुहुनेछ, उहाँको एजेन्डामै छ त्यो चाहिँ, उहाँले त्यसमा पनि अगाडि बढ्नुहुनेछ र समस्त गुल्मी जिल्लाको विकास गर्नको लागि हामी अगाडि बढ्नेछौँ।
हुन्छ, अहिलेलाई हामी कार्यक्रमको अन्त्यमा आएका छौँ र यो बिचमा मैले तपाईँलाई सोध्न छुट्याएका कुरा र तपाईँले भन्न मन लागेका कुराहरू के छन्?
धन्यवाद डिबीजी। अब यहाँले चाहिँ यहाँ जुन हाम्रो यस स्टुडियोमा ल्याएर मलाई दुई चार शब्द राख्न दिनुभयो, यसको लागि म सर्वप्रथम त फेरि पनि धन्यवाद दिन चाहन्छु। समस्त गुल्मेलीहरूको एउटा साझा संस्थाको रूपमा स्थापित गुल्मी उद्योग वाणिज्य संघ, यसमा वास्तवमा कहिले चुनाव भए पनि होइन, यसलाई प्रतिस्पर्धी हिसाबले अथवा यसलाई चाहिँ नकारात्मक हिसाबले नहेरिदिनु होला। यो चाहिँ एउटा प्रजातान्त्रिक अभ्यास हो, यसमा जो पनि आउन सक्छ, जो पनि जान सक्छ। फेरि पनि त्यही संस्थामा फेरि आएर काम गर्नुपर्ने हुन्छ र सम्पूर्ण व्यवसायीहरू मिलेर यो संस्थालाई अगाडि बढाउन सकिन्छ र सम्पूर्ण मिल्यो भने मात्रै, साझा भयो भने मात्रै विकासका कामहरू अगाडि बढाउन सकिन्छ र यदि हामी फुट्यौँ भने यो तेस्रो व्यक्तिहरूले चाहिँ फाइदा उठाएर हामी बिच चाहिँ फाटो पार्न सक्ने हुन्छ। त्यो हिसाबले सम्पूर्ण व्यवसायीहरू मिल्नुपर्ने हुन्छ र म सम्पूर्ण व्यवसायीहरूलाई एकजुट हुनको लागि हार्दिक नमन गर्दछु।
यहाँको अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। हस् त आदरणीय दर्शकहरू, आजलाई जिटिभी संवाद यति नै। जिटिभी संवादमा हुनुहुन्थ्यो गुल्मी उद्योग वाणिज्य सङ्घका महासचिव तारा प्रसाद भुसाल। उहाँसँग कुराकानीसँगै क्यामेरा पर्सन दीपक नेपालीलाई धन्यवाद दिँदै म डिबी खड्कानी बिदा हुन्छु। नमस्ते।
कार्यक्रम जीटीभी संवाद।